विश्वासको मत म फेस गर्छु। भित्री डिजाइन के गर्न लाग्यो प्रचण्डले? सेनादेखि राजासम्मका कुरा पनि हल्ला गर्छन् बाहिर।
र प्रतिघातको खेलहरू सुरु हुन्। एक हप्ताभित्रै मध्यरातमा यस्ता अप्रिय निर्णयहरू हुन्छन्। 5 बुँदे दरबारमा भएको सम्झौता हो, त्यो सम्झौताका 5वटा बुँदा अक्षरशः लागू गर्नका लागि प्रचण्ड अगुवाई लिनुहोस् भनेर भन्नु पर्यो। सेना हाई अलर्टमा बसेको छ। प्रचण्डलाई पशुपतिनाथले शक्ति प्रदान गरून्।
प्रधानमन्त्रीले भारत पठाए पम्फा भूषाल र चार्ल्स मेडिन।
अन्तर्राष्ट्रिय समुदाय गुहार्न सक्छन् नि त। पेट र विदेशी चलखेल त हुन्छ नै। अब यहाँ शेरबहादुर देउवासँग चाहिँ नि एउटा एग्रिमेन्ट गर्न सक्छन् नि मध्यरातमा, फेरि
देउवा ढल्किन सक्छन्,
सक्छन् नि त। जोगाउने भन्दा पनि देश जोगाउने अभ्यास गर। एमाले र काङ्ग्रेसका नेताहरूको थुप्रै भ्रष्टाचारका फाइलहरू खोल्ने तयारीमा चाहिँ प्रचण्ड छन्। तर अहिले प्रचण्ड किन रोकिए? प्रचण्ड फेरि राजनीतिक इतिहासमा अमर हुन सक्छन्।
गर्ला नि त संविधान संशोधन गर्नका लागि आएका होला नि त यो समयमा अहिले।
र त्यो त हुँदै होइन। हेर्नुहोस्, यिनीहरू त भागबन्डाका लागि र भ्रष्टाचारका फाइलहरू रोक्नका लागि भनेर त डाइनामिक निर्णय गरेर राजासँग भएको सम्झौतालाई कार्यान्वयनमा लिएर आएर त्यसलाई उदाङ्ग पारेर र सर्वदलीय सरकार र राष्ट्रिय समिति निर्माण गरेर त्यसको नेतृत्व चाहिँ प्रचण्डले गर्न सक्छन्।
अनि तर आवश्यकता त छ।
त्यो प्रचण्डलाई धकेलेर निकाल्न पाइन्छ त? हिजो सम्झौता गरेर आफैले मत हाल्ने, आफैले विश्वासको मत दिने, आफै प्रचण्ड कमरेड त हो, वा महान हुनुहुन्छ होइन?
हो, एकदम
त्यो चाहिँ धोकाबाज चाहिँ शेरबहादुर देउवा हो। नेपाली काङ्ग्रेस चाहिँ कुशासन दिने चाहिँ पार्टी हो, त्यसका कारणले चाहिँ सरकार कुशासनको बाटोमा गयो। अब हामीले सच्याएर चाहिँ अब सुशासन दिन्छौँ भनेर बोल्या होइन नेकपा एमाले।
स्पष्ट रूपमा अल्पमतमा हुनुहुन्छ सरकार, त्यो अवस्था छ। यो अवस्थामा नयाँ सरकार गठनका लागि प्रशस्त मार्ग प्रदर्शन गरिदिनु होला प्रधानमन्त्रीको, यो नै स्वयंको लागि हित हुनेछ भनिरहेका छन् गगन थापाहरू।
30 दिनभित्र प्रधानमन्त्रीले विश्वासका मत लिन सक्छ भनेर संविधानले त्यो अधिकार दिएको छ त। त्यो अधिकारको प्रयोग गर्न नपाउने प्रचण्डले।
खनालज्यू, स्वागत छ यता टिभीमा।
नमस्कार, धन्यवाद।
अब आज भनेको अत्यन्तै चासो र चर्चा छ, प्रधानमन्त्री प्रचण्डले के गर्लान्, जुन हामीले अस्ति पनि सुरुमै बहस गरेका थियौँ। मध्यरातमा भएको ओली देउवाको हस्ताक्षरलाई प्रचण्डले एक हिसाबमा भन्ने हो भने वाङ खुवाउने हिसाबमा आफू अगाडि बढे, संविधानको रक्षा गर्ने हिसाबमा संवैधानिक अधिकार प्रयोग गरेर एक महिनासम्म उनले पाउने अधिकारलाई विश्वासको मत म फेस गर्छु, म संवैधानिक अधिकार प्रयोग गर्छु भनेर आज रासोपाका चारजना मन्त्री, रवि लामिछाने गृहमन्त्री लगायतका चारजना मन्त्री राजीनामा दिनलाई भनेर बालुवाटार जाँदाखेरि उहाँहरूलाई तपाईँहरूले मलाई सहयोग गर्नुहोस्, म छिट्टै विश्वासको मत लिने फेस गर्ने उसमा छु भनिसकेपछि उनीहरू फर्केर आए। यसले रोचक र झन् घोचक र पेचक होला जस्तो स्थिति आइरहेको छ। प्रचण्डले के उथलपुथल गर्न लाग्यो फेरि यहाँ? ओली त वाङखाङ जस्तो छ, यहाँ प्रधानमन्त्री बन्छु भनेर चाहिँ यहाँ कोट दौरा सुलाएका मान्छे, ओलीको त कुरै सिद्धिन आएको, यहाँ त के हुनु लाग्यो? प्रचण्डले के गर्न लाग्यो यहाँ?
हेर्नुहोस्, यो संविधान हो, यो संविधानको संरचनै यस्तो छ कि यहाँ प्रधानमन्त्रीलाई विशेषाधिकार दिएको छ।
जनयुद्ध गरेर आएको मान्छे नै प्रचण्ड फेरि।
हेर्नुहोस्, हामीले के गर्यौँ भन्दाखेरि राजालाई त निषेध गरिदियौँ कि, तर प्रधानमन्त्रीलाई हामीले यति शक्तिशाली बनायौँ कि प्रधानमन्त्री शक्तिशाली छन्।
ओली भन्दैछन् मार्ग प्रशस्त गरिदिनु होला, म त चाहिँ करिब करिब दुई तिहाईको सरकारको नेतृत्व गर्ने हिसाबमा अगाडि बढेँ, तपाईँले सहयोग गर्नु पर्छ भन्दा प्रचण्डले टसमस गरेनन् र उनले किन यो अवस्था गरे? यसले त झन् ठुलो भित्री डिजाइन के गर्न लाग्यो प्रचण्डले? के हो, कुन किसिमका कुराहरू आउन लागे? सारा सेनादेखि राजासम्मका कुरा पनि हल्ला गर्छन् बाहिर। अब यस्ता यस्ता बहस मध्यरातमा अनेक हुन्छ भन्ने कुरा तपाईँ नै हो, के हुन लाग्दैछ यहाँ प्रचण्ड?
हेर्नुहोस्, अब धोका र प्रतिघातको खेलहरू सुरु हुन्छ। अब घात प्रतिघातको खेल हुन्छ नि, होइन?
हो, यहाँ धोका प्रचण्डले खाएको हो कि ओलीले दिएको हो खास?
अहिले त ओलीले धोका दिएको हो।
पुरै।
प्रचण्ड त कति सिधा सज्जन मान्छे रहेछन् भने त्यो दिनको बेलुका जुन दिन मध्यरातमा उहाँहरूका बिचमा 7 बुँदे सम्झौता भयो नि एमाले काङ्ग्रेसका बिचमा, त्यो दिनको बेलुका पनि माओवादीका सांसदहरूले स्वयं प्रचण्डले नै के भन्दै हुनुहुन्थ्यो भने यो सरकार अब 5 वर्ष चल्छ है, मसँग त जादुमय नम्बर छ, म 5 वर्ष देशको शासन चलाउँछु र मैले देशमा चाहिँ नि काया पलट गर्छु, अब ठुल्ठुला राम्रा कामहरू गर्छु, अब ठुल्ठुला भ्रष्टाचारको फाइलहरू खोल्छु भनेर बोलिराखेका होइन प्रचण्डले। र जनयुद्धको प्रचण्ड चाहिँ यहाँ के छ भने झुक्कियो के, हेर्नुहोस्, एमालेसँग झुक्किएको छ। अब के छ भने अब गोल हामीले देख्दा के छ भने अहिले पनि गोल चाहिँ बल चाहिँ प्रचण्डको कोर्टमा छ। हेर्नुहोस्, अहिले पनि के छ भन्दाखेरि बल प्रचण्डको कोर्टमा भएको हुँदाखेरि प्रचण्डले गोल हान्न सक्छ भन्दा ती गोलहरू कतातर्फ जान्छन् त भनेर भन्दाखेरि
विश्वासको मत त पाउने अवस्था छैन नि त अहिले हेर्दाखेरि।
होइन, विश्वासको
गणितीय हिसाबमा हेर्ने हो भने काङ्ग्रेस एमाले निक्लिसकेपछि उनले 20% माथि विश्वास मत पाउने स्थिति छैन भन्ने कुरामा बहस।
होइन। तर अगाडि हेरौँ न, अगाडिको हाम्रो ट्रेन्ड, उनले 4 पटक विश्वासको मत पाएका हुन्, सर्वाधिक बढी विश्वासको मत पाउने प्रधानमन्त्रीका रूपमा पनि प्रचण्डै छन् नि। र अहिले प्रचण्डलाई के छ भने संविधानले के अधिकार दिएको छ भने प्रचण्डले संसद विघटन पनि गर्न सक्छन्, प्रचण्डले सेना परिचालन पनि गर्न सक्छन्, प्रचण्डले सङ्कटकालको घोषणा पनि लगाउन सक्छन्, प्रचण्डले राजासँग भएको 5 बुँदे सहमति जुन थियो 63 साल वैशाख 11 गते दरबारमा भएको सहमति, त्यो सहमतिलाई पल्टाइदिन पनि सक्छन्।
दसौँ पटक पाउँछु भन्ने पनि उनी भने फेरि
त्यो भएपछि त दलहरू पल्टा खान सक्छन् त। ल यसमा हामी इमान्दारितापूर्वक अगाडि बढौँ भनेर प्रचण्डले भन्न सक्छन् नि त। अब यहाँ के छ भने पर्खर हेरेको स्थिति छ र सायद मैले भनिसकेँ, सायद एक हप्ताभित्रै मध्यरातमा यस्ता अप्रिय निर्णयहरू हुन्छन् जसले यहाँ दलहरूमाथि पनि प्रश्न चिन्ह उठ्न सक्छ, त्यो परिस्थिति आउन सक्छ र दलहरूका बीचमा एउटा लडाइँ हुने, एउटा बेमेल हुने र एउटा अराजकताको स्थिति उत्पन्न भएपछि सेना ब्यारेकबाट बाहिर निक्लने स्थिति पनि हुन्छ।
होइन, नैतिकताको आधार हेर्ने हो भने प्रचण्डले तत्काल राजनीति दिए हुँदैन, किन देशलाई भड्कामा पार्ने त? अब एमाले काङ्ग्रेस पुरा देशलाई समृद्धि बनाउँछु भनेर संविधान संशोधन गर्ने हिसाबमा मजाले गएका छन्, सहयोग गरिदिए भएको त प्रचण्ड।
होइन, नैतिकता त कोहीसँग पनि छैन। हेर्नुहोस् त, अर्थशास्त्रीहरू जुन छन् नि तिनीहरू यति नैतिकहीन छन् कि, यति निकम्मा छन् कि अहिले घाटा बजेट चलिराखेको छ। यो सङ्घीय संरचनाको सरकार चल्नेवालै छैन। तैपनि स्थानीय सरकार भनेको छ, प्रदेश सरकार भनेको छ, सङ्घीय सरकार भनेको छ, अनि त्यसलाई चलाइराखेको छ। अनि स्वयं राष्ट्रिय स्वतन्त्र पार्टी हेर्नुहोस्, उसले अहिले आवाज उठाउनु पर्थ्यो कि पर्थेन प्रदेश सरकार खारिज गरौँ भनेर? र अहिले प्रदेश सरकार खारिज गरौँ भने त राप्रपाले पनि आवाज उठाइराखेको छ। र राप्रपाले पनि घुमाउरो पारामा अहिले के भनिराखेको छ भने राजसँग भएका सम्झौता, राज संस्था र हिन्दू अधिराज्य जुन थियो, जुन मान्यता थियो नेपालको, त्यो मान्यतामा फर्किनुपर्छ। अब दलहरूले राज संस्थालाई ल्याउनुपर्छ, अब संवैधानिक राज संस्थाको आवश्यकता परिसक्यो भनेर त्यो दलले पनि आवाज उठाइराखेको छ भने आम जनताले पनि के भनिराखेका छन् भने अब राज संस्था फर्काउनुपर्छ, अब अभिभावक भूमिकामा राजा नआयो भने देशमा सङ्कट पर्छ, देशको प्रजातन्त्र खतरामा पर्छ भन्ने कुरा आइराखेको छ। र स्वयं सीपी अजुरेलले हो,
होइन, कुनै कुनै हो सिपीले भनेको कुनै कुनै समाचारले लेख्दैछन् प्रधानमन्त्रीले भारत पठाए पम्फा भूषाल र चार्ल्स मेन्डिजस सहितका दूतहरूलाई भनेर खबर पनि आइरहेको छ। के पम्फा भूषाल भारत जानुले के अब तरङ्ग ल्याउन सक्छ? यो बिचमा पठाए अरे प्रचण्डले, यो के हो?
होइन यो त अब होइन, अब यो त के छ भने विदेश घुसपेट र विदेशी चलखेल त हुन्छ नै अब यहाँ। किन भन्दा यो अहिले एमाले र काङ्ग्रेस जुन मिल्ने कुरा आइराखेको छ नि, यो अगाडि सम्भव थिएन। अहिले एक रातमै कसरी सम्भव भयो त? फेरि बेलुकासम्म केपी ओलीले के भनिराखेका छन् भने तपाईँ हाम्रो सरकार चल्छ भनिराख्नु भएको छ। र केपी ओली नै यस्तो पात्र जसले के भन्नुभएको छ भने तपाईँले कमजोर पात्र पठाउनु भयो नि त सरकारमा भनेर भन्दा उहाँले के भन्नुभयो भने होइन, हामी त मन्त्री नै नलिकन पनि यो सरकारलाई 5 वर्ष टिकाउनेमा छौँ, यो सरकार स्थायी छ, यो सरकार बलियो छ भनेर भनिराखे होइन नेकपा एमालेको नेताहरूले। तर त्यो त व्यवहारमा त लागू भएन हेर्नुहोस्। त्यस कारण हामीले के भनिराखेको हो भने यो संसद पनि नचल्न सक्छ 5 वर्ष हामीले भनेका थियौँ। सरकार त बालुवाको घरमा यो तासको सरकार बने जस्तो यो गर्लाम गुर्लुम ढल्छ भनेर हामीले भनिराखेका थियौँ। र त्यसमा के छ भने तिनटै दल हेर्नुहोस् है, काङ्ग्रेसले एमालेलाई धोका दिने, एमाले काङ्ग्रेसलाई धोका दिने, होइन, एमाले माओवादीलाई धोका दिने, माओवादीले पाउँदा दुइटैलाई धोका दिने, दुइटैलाई डल्लो पार्ने स्थिति हुँदाखेरि अझै पनि हामीले यहाँ के देखिराखेका छौँ भने एमाले र काङ्ग्रेसका नेताहरूको थुप्रै भ्रष्टाचारका फाइलहरू खोल्ने तयारीमा चाहिँ प्रचण्ड छन्। तर अहिले प्रचण्ड किन रोकिए भन्दा अब जब रविको राजीनामा उनले रोके नि, राजसभाले राजीनामा त दिएन भनेर भन्दा हामीलाई के लागिराखेको छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि प्रचण्ड बिना म अगाडि बढ्न सक्दिनँ भन्ने विश्वासमा गए र उनी अब 20-25वटा फाइलहरू खोल्ने तयारीमा छन् रे भ्रष्टाचारको फाइलहरू खोल्ने तयारीमा।
भनेकै छ।
र त्यो फाइल खुल्यो भने जनता फेरि यो प्रचण्ड सरकारको पक्षमा आउन सक्छ। यो सुनौलो अवसर छ प्रचण्डलाई। र प्रचण्डले के छ भने निषेध गरिएको राजासँगको भएको सम्झौतालाई अब खोल्नुपर्छ के। त्यो खोल्यो भने प्रचण्ड फेरि राजनीतिक इतिहासमा अमर हुन सक्छन्, प्रचण्ड फेरि पनि टिकिरहन सक्छन्, प्रचण्डको सरकारले फेरि पनि विश्वासको मत पाउन सक्छ। त्यसकारण त्यो विश्वासको
त्यसमा त काङ्ग्रेस एमालेका फुटेर आउनु पऱ्यो नि विश्वमा दिन त कसरी सक्छ?
होइन, त्यो त हिजो पनि फुटेकै छ नि, एमाले हिजो पनि फुटेकै हो, हामीले देखेकै हो, नेपाली काङ्ग्रेस पनि फुटेकै हो। हेर्नुहोस्, ऊ जसपा अहिले फुटिराखेकै छ। जसपाको एक टुक्राले चाहिँ एमाले काङ्ग्रेसको गठबन्धनलाई सघाउने भनेर निर्णय गरिसकेको छ भने अर्को टुक्राले होइन, अर्को टुक्राले भोलि प्रचण्डलाई सघाउँछु भन्न सक्छ।
अशोक राईको नेतृत्वले
अब त्यो धारणा आउनै बाँकी छ। अब माधव नेपालजीको पार्टीको पनि धारणा आउनै बाँकी छ। के छ भने साना पार्टीहरूको पनि अहिले
जति भयो नि नपुग्ने स्थिति आयो।
त्यसो होइन, यो त निकास निकाल्नका लागि विश्वासको मत लिनलाई त फेरि प्रचण्डले ढोक्सा थाप्छन् नि। अगाडि नेपाली काङ्ग्रेसले विश्वासको मत दिन्न होला भनेर सबैले भनिराखेको बेलामा नेपाली काङ्ग्रेसले पनि विश्वासको मत दिएको होइन। र अब यहाँ के छ भने मध्यरातमै के मैले भनिहालेँ, मध्यरातमा भोलि पर्सि फेरि एउटा सहमति बन्न सक्छ, जुन सहमतिले राष्ट्रिय सरकार बनाउने सहमति आउन सक्छ, अन्तरिम सरकार बनाउने सहमति आउन सक्छ र राष्ट्रिय सरकारको नेतृत्व चाहिँ प्रचण्डले गर्न सक्छ। किन भन्दा अब त केपी ओलीले शेरबहादुर देउवालाई बन्न दिन्नन् भने शेरबहादुर देउवाले अब केपी ओलीलाई बन्न दिन्नन्। किन भन्दा नेपाली काङ्ग्रेस र नेकपा एमाले भनेको त राइभल पार्टी हो क्या। हेर्नुहोस्, संसदभित्र ठुलो पार्टी नेपाली काङ्ग्रेस हो भने मतका हिसाबले, जनमतका हिसाबले सबैभन्दा ठुलो पार्टी त नेकपा एमाले हो नि त। नेकपा एमाले अहिले पनि जनमतका हिसाबले एक नम्बर पार्टी हो। भनेपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन चल्न सक्छ त भन्दा त्यो चल्न सक्दैन। त्यसले के छ भने निरङ्कुशतातर्फ अगाडि बढ्छ भनेर त सीपी गजुरेलहरूले नै बोलिराख्नु भएको छ, स्वयं गगन थापाले नै भने यो गठबन्धन हामीलाई मन परेको छैन, तर यो गठबन्धनले संविधान संशोधन गर्नका लागि हो भनेर भनिराखेको छ।
दुई ठुला पार्टी मिल्नु राम्रो होइन, गर्ला नि त संविधान संशोधन गर्नका लागि आएका होला नि त यो समयमा अहिले।
र त्यो त हुँदै होइन। हेर्नुहोस्, यिनीहरू त भागबन्डाका लागि र भ्रष्टाचारका फाइलहरू रोक्नका लागि भनेर त
अनि तर आवश्यकता त छ त संविधान संशोधन, प्रादेशिक सांसदहरू समानुपातिक खारिज गर्ने कुरा, ओडालाई काम गर्ने कुरा, सङ्घीयताको कुरा,
होइन त प्रदेश खारिज होइन, प्रदेश खारेज गर्नुपर्छ, तर प्रदेश खारेजको मुद्दा कसैले उठाएको छ? छैन नि। अब राजासँग भएको 5 बुँदे सम्झौता खुल्ला गर्नुपर्ने छ, त्यो सम्झौता खुल्ला गर्ने कसैले प्रयास गरेको छ त? छैन नि। त्यस कारण के छ भन्दा यस्ता ऐतिहासिक निर्णय गर्नलाई फेरि पनि एउटा टर्निङ पोइन्टमा, फेरि पनि एउटा मोडमा प्रचण्ड उभिनु भएको छ। हामी प्रचण्डलाई के भन्छौँ भने तपाईँ यदि जनताको मन्त्री हो, तपाईँको जनयुद्ध त असफल भइसक्यो नि, जनयुद्धको असफलताको जिम्मा त प्रचण्डले लिनुपर्छ। त्यस कारण अब प्रचण्डले के छ भने देशलाई सफल बनाउने, देशमा द्वन्द्व नहुने परिस्थिति सिर्जना गर्नलाई फेरि पनि एउटा डाइनामिक निर्णय गरेर राजासँग भएको सम्झौतालाई कार्यान्वयनमा लिएर आएर त्यसलाई उदाङ्ग पारेर र सर्वदलीय सरकार र राष्ट्रिय समिति निर्माण गरेर त्यसको नेतृत्व चाहिँ प्रचण्डले गर्न सक्छन्। त्यो सुनौलो अवसर प्रचण्डलाई छ। होइन, यहाँ संवैधानिक सङ्कट आउने छ भने सङ्कटकालको घोषणा पनि गराउन सक्छन्, सेना परिचालन पनि गर्न सक्छन्।
अनि त्यो निकास हो त, त्यसले फेरि के रिजल्ट देला त नेपाली जनतामा?
होइन, त्यो त के छ भन्दाखेरि देशले निकास पाउने स्थितिमा नेपाली जनताले त्यसलाई समर्थन गर्छन् क्या, असल कदमलाई, जुन कदमले देशको राष्ट्रियतालाई बलियो पार्छ, जुन कदमले जनताका समस्याहरूलाई सम्बोधन गर्छ भन्दा त्यो सम्बोधन गर्ने ठाउँमा अहिले पनि यो सरकार छ के होइन?
स्थायी सरकार र स्थायित्व दिन र सुखी नेपाली समृद्ध नेपाल पार्नलाई त दुई ठुला दल मिलेर केही गर्छु भने त के बिग्रियो त भन्ने एक जमात छ यो अवस्थामा।
हो, त्यो त हो, तर संविधानको मर्म त्यही हो त, प्रतिपक्षी विहीन संसदको हामीले कल्पना गरे हो त।
यो संविधान नै पहिला गलत छ त्यसमा अथवा के?
हो, यो हो, यो हो हो र 47 सालको संविधानले देशलाई ट्र्याकमा ल्याउँछ के, देशलाई करेक्सनको बाटोमा लान्छ, त्यसले मात्रै समृद्धि र विकासलाई संस्थागत के, त्यो चाहिँ प्रस्थान बिन्दु बन्यो।
अब यहाँ 47 सालको कुरा गर्दैछ नि, 47 सालको संविधान सहित राजा पनि भन्दैछन् फेरि कोही, त्यसको लागि एमाले काङ्ग्रेस पनि मिलेर प्रचण्डलाई बाहिर राखेर हुन सम्भव छ?
त्यो सम्भव छैन, त्यो सम्भव छैन, त्यो सम्भव छैन।
राष्ट्रिय सहमतिको सरकार खोइ
त्यसका लागि त के छ भने यो तिनवटा दल एक ठाउँमा आउनै पर्छ, त्यो बाध्यता हो देशको। र यदि यिनीहरू आएनन् भने राजाको नेतृत्वमा यहाँ विद्रोह हुन सक्छ। राजा त मुलुकका अभिभावक हुन् नि, राजाको नेतृत्वमा विद्रोह अगाडि हुन सक्छ। राजाको नेतृत्वमा राजाले अभिभावकता लिएर देशलाई ट्र्याकमा ल्याउनु पर्यो भनेर त अहिले आम नागरिकले सडकमा बुढेर हिँडिराखेको छ नि। र यसलाई के छ भने कतै न कतै प्रचण्डले त बुझेका छन् र अगाडि राजासँग सम्झौता गर्दा महत्त्वपूर्ण भूमिका त्यस बेलाको नेकपा माओवादी केन्द्रको अध्यक्ष प्रचण्डले नै गरे हो त। प्रचण्डले नै भने हो, हामी कार्यकर्ताहरूसँग, हामी नोकरसँग सम्झौता गर्दैनौँ, मालिकसँग सम्झौता गर्छौँ, यो देशको मालिक राजा हो भनेर प्रचण्डले भने होइन।
हो हो भनेको
अहिले त तिनै प्रधानमन्त्री छन् र तिनलाई अहिले सङ्कट परेको छ।
एकदम। लु गर्नु न त त्यसो भएदेखि खोइ त केमा कमजोरी भयो यहाँ?
हो र तिनलाई सङ्कट परेको हुनाले
अब यता पम्फाहरूलाई भारत पुर्याएर त्यहाँबाट के च्यानल मिलाउन खोज्दैछ नि त प्रचण्डले?
हो भन्दा त्यो तयारी भइराखेको छ। अब उनले भारतसँग मद्दत माग्न सक्छन्, उनले चाइनासँग मद्दत माग्न सक्छन्, उनले अमेरिकासँग मद्दत माग्न सक्छन्, उनले अन्तर्राष्ट्रिय समुदाय गुहार्न सक्छन् नि त। र त्यो हो, र त्यही हो, त्यसैले हो, किनभने त्यो उथलपुथल प्रचण्डले गर्न जान्दछन्।
उथल पुथल
र हामीलाई पनि के लागेको छ भने यो देशलाई टर्निङ पोइन्टबाट करेक्सनको बाटोमा लाने एउटा डाइनामिक लिडर चाहिँ आज पनि प्रचण्ड हुन्। र प्रचण्डले जुन म संवैधानिक अभ्यासमा म बस्छु भने नि, अब प्रचण्डलाई धकेलेर निकाल्न पाइन्छ त? हिजो सम्झौता गरेर आफैले मत हाल्ने, आफैले विश्वासको मत दिने, आफै प्रचण्ड कमरेड त हो, वा महान हुनुहुन्छ होइन, त्यो चाहिँ धोकाबाज चाहिँ शेरबहादुर देउवा हो, नेपाली काङ्ग्रेस चाहिँ कुशासन दिने चाहिँ पार्टी हो, त्यसका कारणले चाहिँ सरकार कुशासनको बाटोमा गयो, अब हामीले सच्याएर चाहिँ अब सुशासन दिन्छौँ भनेर बोल्या होइन नेकपा एमाले।
हो एकदम।
त्यसकारण हामीले के भनिराखेका छौँ भने दलहरू सिद्धान्तविहीन भए होइन, र दल भनेर बहुदलीय प्रणाली लिएर आएपछि त बहुदलीय चरित्र हुनु परेन, गठबन्धन गर्ने अनि भागबन्डामा देश चलाउने, त्यसकारण यो हुँदैन। अब यसले चाहिँ के छ भने निरङ्कुशता र अराजकतालाई निम्ताउने भएको हुनाले यो ठुला दलको गठबन्धनको विरोधमा अहिलेको आम नागरिक ओर्लेको छ, विश्लेषकहरू अहिले ओर्लेका छन् र हामीले के भनिराखेका छौँ भने सम्माननीय प्रधानमन्त्रीले, हामी त प्रचण्ड प्रचण्ड भन्थ्यौँ, पुष्पकमल दाहाल भन्थ्यौँ नि, अब हामी नेपाली काङ्ग्रेस र नेकपा एमालेको भाषा चोरेर हामी के भन्छौँ भने सम्माननीय प्रधानमन्त्रीज्यूले देशलाई के सही बाटोमा लानका लागि एउटा डाइनामिक निर्णय गर्नुहुन्छ। त्यो निर्णय काङ्ग्रेस र एमालेका लागि अप्रिय बन्न सक्छ, तर देशका लागि प्रिय निर्णय गर्नलाई हामी प्रचण्डलाई पशुपतिनाथले शक्ति प्रदान गरून् भनेर तपाईँको यो लोकप्रिय मिडिया मार्फत हामी प्रचण्डको गम्भीर ध्यान आकर्षण गराउँछौँ।
त्यसमा प्रचण्डले गर्नुपर्ने सौदाबाजी, सल्लाह र उनले बेलामा प्रयोग गर्ने ब्रेक थ्रुको कुरा गर्ने हो भने एमाले र काङ्ग्रेसको यो पल्लाभारीलाई मिचेर उनले अगाडि बढ्नुपर्ने छ। उसँग शक्ति कमजोर छ भन्ने कुरा हुँदाहुँदै रासोपाले अहिले सहयोग मागेको छ। तर प्रचण्डले देशी विदेशी शक्ति लगायत जनयुद्धबाट आएको कमान्डरको एउटा शक्ति प्रयोग गर्ने बेला अहिले आएको हो। त्यसो भए
हो, प्रचण्ड अत्यन्तै शक्तिशाली छन् नि त। प्रधानमन्त्रीलाई हामीले अत्यन्तै शक्तिशाली बनायौँ नि, त्यो बनाउने को त भन्दा फेरि पनि यही ठुला दलहरू हो, यही ठुला दलले बनाएको संविधान हो नि यो, यसलाई आयातित भन्छन् भन्नका लागि हेर्नुहोस् है। तर यी ठुला दलहरूले के गरे भने यो संविधानको मर्म बुझेनन् के। प्रधानमन्त्री भन्दा प्रधानमन्त्री हामी नै बन्ने हो तिनजना मिलेपछि, कहिले प्रचण्ड बन्ने हो, कहिले शेरबहादुर देउवा बन्ने हो, कहिले केपी ओली बन्ने हो भन्ने कुरा गरे। तर त्यसले देशलाई निकास दिँदैन है यो संविधानले भन्ने कुरा चाहिँ बुझेनन्। र अब चाहिँ प्रश्न के भयो भन्दाखेरि अब यसले देशलाई निकास नदिने स्थिति पुगेको हुनाले अब यो संविधानलाई खारेज गर्ने कदम अगाडि बढाउनका लागि र राष्ट्रिय सहमति निर्माणका लागि अघि बढ्नका लागि सबैभन्दा योग्य पात्र चाहिँ अहिले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल नै हुन्। त्यसकारण हामी प्रधानमन्त्री पुष्पकमल दाहाललाई के भन्छौँ भने धैर्य गर्नुहोस्, गम्भीर हुनुहोस् र जनयुद्धमा असफल एउटा कमान्डर जसले देशलाई सफलता दिन सकोस् त्यो हामी शुभकामना दिन्छौँ। यदि त्यो गर्नु भएन भने नि प्रचण्डलाई यो देशमा बस्न र प्रचण्डलाई नमस्कार प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू भन्ने अवस्था पनि नरहन सक्छ। किन देशमाथि गद्दारी गर्ने छुट चाहिँ प्रचण्डलाई पनि छैन। त्यसकारण देशमाथि इमान्दार बन्न, जनतामाथि इमान्दार बन्न र यो संविधान, यो प्रणालीले जब देशलाई न्याय गर्दैन भने यसलाई खारेज गरेर निषेध गरिएको पुरानो शक्ति जो यो देशको अभिभावक हो त्यो शक्तिलाई स्वागत गर्नका लागि र 5 बुँदे सम्झौता दरबारभित्र भएको थियो, त्यो सम्झौतालाई चाहिँ उजागर गरेर मैदानमा आउनका लागि हामी प्रचण्डलाई आग्रह गर्छौँ।
तर गगन थापाहरू भनिरहेछन्, एमालेका नेता भनिरहेछन्, अब उहाँ एकदमै अहिले स्पष्ट रूपमा अल्पमतमा हुनुहुन्छ, सरकार त्यो अवस्था छ। यो अवस्थामा नयाँ सरकार गठनका लागि प्रशस्त मार्ग प्रदर्शन गरिदिनु होला प्रधानमन्त्रीको, यो नै स्वयंको लागि हित हुनेछ भनिरहेछन् गगन थापाहरू।
होइन त उहाँहरूले संविधानमा प्रधानमन्त्रीको विश्वासको मत कुनै दलले फिर्ता लिए या त्यो गठबन्धनका मन्त्रीहरू फिर्ता आए, विश्वास नरहे, 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासका मत लिन सक्छ भनेर संविधानले त्यो अधिकार दिएको छ त त्यो अधिकारको प्रयोग गर्न नपाउने प्रचण्डले?
हित
अगाडि त्यही अधिकारको प्रयोग गरेर 4 पटक विश्वासको मत पाएको हो नि त प्रचण्डले, त्यो त सबै छर्लङ्गै छ। र तपाईँहरूले नै 4 पटक विश्वासको मत दिएको हुँदा आज के यस्तो अप्ठ्यारो भयो कि प्रचण्डका कारणले देश डुब्दैछ र? फेरि अहिलेको सरकारको गृहमन्त्री रवि लामिछानेले के भन्नुभयो भन्दा मैले केही भ्रष्टाचारका फाइलहरू खोल्न लागेको थिएँ, राति नै समीकरण भएछ, राति नै अप्रिय गठबन्धन भएछ, जसले चाहिँ के छ भने यो भ्रष्टाचारका फाइलहरू नखोल्नका लागि हामीलाई दबाब दियो भनेर भनिराखेका छन्। अब त्यो दबाबमा रवि लामिछाने पर्ने कि नपर्ने, त्यो दबाबमा प्रचण्ड पर्ने कि नपर्ने, त्यसकारण म प्रचण्डलाई के आग्रह गर्छु भने रवि लामिछानेलाई पनि काम गर्न दिनुहोस्। र रवि लामिछानेले पनि यदि काम गर्न सकेनन् भने नि रवि लामिछानेको पार्टीभित्र पनि एउटा विद्रोहको तयारी भइराखेको छ, त्यो हामीले देखिराखेका छौँ। र जनताको चाहना पुरा गर्ने काममा, डेलिभरी दिने काममा रविको पार्टी चुकिसक्यो है भनेर टिप्पणी हुन थालेका छन्। तथापि हामी के भन्छौँ भने त्यो एउटा वैकल्पिक शक्ति हो र त्यो वैकल्पिक शक्ति बलियो रूपमा स्थापित हो भन्ने हामीले चाहना राखिराखेका छौँ। र यस सन्दर्भमा हामी के छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि गम्भीर ध्यान आकर्षण गराउँछौँ। हेर्नुहोस्, अब राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि बुलन्द रूपमा जनताको आवाज बोक्नु पर्यो के, र के भन्नु पर्यो भने अहिले प्रचण्डलाई दबाब दिन पर्यो के। 5 बुँदे दरबारमा भएको सम्झौता हो, त्यो सम्झौताका 5वटा बुँदा अक्षरशः लागू गर्नका लागि प्रचण्ड अगुवाई लिनुहोस् भनेर भन्नु पर्यो। त्यो ठाउँमा चाहिँ प्रचण्डलाई दबाब दिने ठाउँमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले उदारतापूर्वक काम गर्नु पर्यो के। अब राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ एमाले काङ्ग्रेसको गठबन्धनतर्फ गयो या रासोपा चाहिँ एमाले काङ्ग्रेसको गठबन्धनतर्फ गयो भने त्यसले चाहिँ मुलुकमा दुर्घटना निम्त्याउँछ, त्यसले चाहिँ मुलुकलाई निरङ्कुशताको बाटोमा लान्छ भनेर आम नागरिकहरूले भनिराखेको विश्लेषणलाई छोएर आम नागरिकहरूको त्यो विचारलाई अङ्गीकार गरेर हामीले अहिले यो बोलिराखेका छौँ, जसले के छ भने यो सरकारलाई बलियो पनि बनाइराखेको छ। उनीहरू त अल्पमतमा पर्यो भनेर भनिराखेको छ, तर प्रधानमन्त्रीलाई सङ्कटकालको घोषणा गराउनलाई कुनै दफाले रोक्छ? रोक्दैन। संसद विघटन गर्नको लागि कुनै दफाले रोक्छ? रोक्दैन। 30 दिनपछि विश्वासको मत लिनलाई प्रधानमन्त्रीले कसैलाई रोक्छ? प्रधानमन्त्रीलाई भन्दा रोक्दैन। त्यसकारण 30 दिनको समय चाहिँ होइन, 30 दिनको समय उहाँले पाउनुहुन्छ।
तर विश्वासी मत पाउने सम्भावना कम छ। त्यसपछि ओलीले वाङ खाने छ, देउबा प्रधानमन्त्री हुने अवस्था छ नि त। नियम त 76को 3 र 2 को कुरा बहस भइरहेको छ यहाँ।
होइन, हिजोसम्म त दुइटै दलले दिएकै छ त विश्वासको मत, अनि आज नपाउने कुरो हुन्छ। त्यसकारण हामीले के देखिरहेको होइन, उनले फेरि शेरबहादुर देउवासँग चाहिँ नि एउटा एग्रिमेन्ट गर्न सक्छन् नि मध्यरातमा, फेरि
अनि नदिएपछि कसरी पाउने? देउबा ढल्किन सक्छन्?
सक्छन् नि त। फेरि पनि देउवाले के भन्न सक्छन् भने उनले अब म यहाँ छु, अब 1.5 वर्ष तिमी गर, फेरि म पछाडि चुनावी सरकारको प्रधानमन्त्री म बन्छु भनेर प्रचण्डले देउवालाई समर्थन गरिदियो भने एमाले रोक्न सक्छ र? सक्दैन नि। यो संसदको गठबन्धन नै त्यही छ। र यो के भने अङ्कको खेल के चलखेल, बहुमतको चलखेल जुन भन्ने छ, यो चाहिँ दुर्भाग्यपूर्ण चलखेल भइराखेको छ। त्यसकारण हामीले यो प्रणाली टिक्दैन, यो संसद टिक्दैन। त्यसकारण यो संविधानलाई फाल्न पर्छ भन्ने हो नि। र 47 सालको संविधान जो दलहरूले बनाएको हो, त्यो संविधानले निकास दिन्छ, त्यो संविधानले देशलाई समृद्धि र विकासको पाटोमा अगाडि बढाउन सक्छ। र त्यसले के छ भने प्रदेश सरकार खारेज गर्ने बित्तिकै अहिले जुन हाम्रो माइनसमा गएको बजेट छ नि, जुन घाटा बजेट चलिराखेको छ नि, यसले पनि राहत पाएर हाम्रो विकासको बजेट बढ्न सक्छ नि त। भन्दा त्यो बाटोमा देशलाई लाने इमान्दारिता अर्थशास्त्रीहरूले किन नगर्ने? त्यो इमान्दार बाटोमा बढ्नलाई प्रचण्डलाई केले रोकेको छ के? त्यसकारण हामी प्रचण्डलाई के भनिराखेका छौँ भने सत्ता जोगाउने भन्दा पनि देश जोगाउने अभ्यास गर, राष्ट्रियतालाई बलियो पार्ने अभ्यास गर, जनता जुन अक्रान्त भएका छन् सहकारीबाट पीडित तिनको घाउमा मलम लाउने काम गर, जनयुद्धका लडाकुहरूलाई अँगालो मार। र के छ भने हिजो जुन दलहरूले राजासँग सम्झौता गरेका थिए त्यो सम्झौतालाई उजागर गर, खोल र राजालाई पनि के छ स्वागत गर भनेर हामी प्रचण्डलाई आग्रह गर्न चाहन्छौँ।
होइन, यी कुराहरूमा अब अहिले विभिन्न किसिमका कुरा छन्। योभन्दा अगाडि काङ्ग्रेसले 3 महिनासम्म सरकार संसद अवरुद्ध गरेकै हो। ओली प्रचण्डको अहिलेको सरकार भनौँ न, अहिलेसम्म प्रचण्ड सरकार त ढलेको छैन, अल्पमतको मात्रै छ कुरा। त्यो अवस्थामा जीबी राईदेखि लिएर सारा अब यहाँ अहिले सहकारी छानबिन समितिले गृह मन्त्रालयका सचिव र आइजिपीलाई समेत बोलायो अनुसन्धानका लागि, त्यहाँसम्म पुगेको छ। यो समितिले यो कामहरू गरिरहेछ, आजको त्यो निर्णय भइरहेछ। अब रवि लामिछानेको कुरा चर्चा आइरहेको थियो, आज उनको अब हेरौँ के आउँछ फैसला, त्यो छँदैछ। तर काङ्ग्रेसबाट एमाले काङ्ग्रेस जुन रवि लामिछाने के अरे बालन शाहले भने जस्तै यो गिरिबन्धु चियाको समय हो भने जस्तै के गिरिबन्धुको फाइल खोल्ला, भुटानी समितिको फाइल खोल्ला, सुशान्तको लागि जीबी राईसम्म ल्याएर त अब काङ्ग्रेसको गृहमन्त्री भएर त्यो कुरा के हो त?
हेर्नुहोस्, होइन, अगाडि एमाले पनि सरकारमा संलग्न थियो, अगाडि काङ्ग्रेस पनि संलग्न थियो, तर सहकारी पीडितका बारेमा आवाज उठाएको थियो उनीहरूले।
अझ उनीहरूकै कानमा गयो नि त, त्यो थियो।
र हामीले अर्को ज्वलन्त हेर्नुहोस् है, ज्वलन्त घटना बालकुमारी हत्याकाण्डको छानबिन समिति बन्यो, आयोग बन्यो, त्यसले छानबिन गर्यो, त्यो प्रतिवेदन लागू गर्ने हिम्मत अहिले किन गर्दैनन् के गृहमन्त्री रवि लामिछानेले? किन दबाब दिँदैन राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो प्रतिवेदन खुल्ला गर्नका लागि? किन त्यो प्रतिवेदनमा दोषी देखिएकाहरूलाई कारवाही हुन सकिराखेको छैन भनेर भन्दा यहाँ एउटा ठुलो षड्यन्त्रको पाटो हेर्नुहोस्, फाइलहरू दबाउने, फाइलहरू खोल्ने जुन काम भइराखेको छ, यसले के देखाइराखेको छ भने भ्रष्टाचारीलाई कारवाही गर्नलाई अहिलेको शासन सत्ता इमान्दार छैन भन्ने सन्देश दिइराखेको छ। त्यसकारण हामी के भनिराखेका छौँ भने अहिलेको सरकारले भ्रष्टाचारका फाइलहरू खोल्नुपर्छ। केले रोक्यो रविजी? तपाईँले त मुटु ठुलो चाहिन्छ, ठुलो चाहिन्छ भनेर संसदभित्र बोल्या होइन, रविको मुटु अहिले सानो भएको हो र। र फेरि के छ भने रविको मुद्दाको पनि अनुसन्धानका पाटामा त्यो खुल्ला रहनुपर्छ भनेर अदालतले आदेश गर्न सक्छ। हेर्नुहोस्, अनुसन्धानै नगर भन्न त सक्दैन नि। र त्यसले के छ भने त्यसले यो गठबन्धनलाई कमजोर पार्न सक्छ। त्यसकारण गठबन्धनले के छ भने असल काम गर्नु पर्यो, देश बोक्ने काम गर्नु पर्यो, जनतालाई सम्बोधन गर्नु पर्यो, सहकारी पीडितहरूको चाहिँ नि लाई राहत दिने प्याकेजहरू लिएर आउनु पर्यो होइन। अनि यो के अरे मिटर ब्याजबाट पीडितहरूलाई पनि न्याय गर्न पर्यो। हेर्नुहोस्, अब यत्रो अब अहिले चाहिँ बाढी पहिरो आउने बेला छ, के राहत दिने होइन, के राहत दिने हो त?
आइरहेछ,
त्यससम्म के काम गर्ने? हेर्नुहोस्, सडक विभागले अस्ति हेर्नुहोस् बालेनले सडक चौडा पार्नलाई त्यहाँ एक ठाउँमा अलिकति बाटो खने लगेर टालिदियो, तर त्यसको भोलिपल्ट पर्सिपल्ट एक हप्तामा हेर्नुहोस् है, अस्ति त्यहाँ 16 खुट्टेमा हेर्नुहोस् है मोटरसाइकलले गएर खाल्टोमा जागियो, कहाँ छ सडक विभाग? त्यस कारण अब काठमाडौँको जनताले सडक विभाग मुर्दाबाद भनेर नारा लगाउन सक्छन्। धन्य मान्छे मरेन नि, त्यसकारण मरेको मान्छे बाँच्यो।
मरेको मान्छे बाँचेको हो।
र सडक विभागले 11-11 फिटको खाल्टो भइसक्दासम्म के हेरेर बस्यो?
न्युरोड मात्रै देख्ने सडक विभागले, बालेन मात्रै देख्ने सडक विभागले काठमाडौँकै सडकमा खाल्टो परेर मोटरसाइकल हराउने परिस्थितिलाई चाहिँ किन रोक्न सक्दैन? त्यसकारण हामी सडक विभागलाई के भन्छौँ भने पोलमा सबै लेख्ने होइन, काठमाडौँका खाल्डाहरूलाई के गर भन्दाखेरि नेपाली नागरिक खाल्डामा जाकिएर नमर्ने परिस्थिति चाहिँ निर्माण गर। काठमाडौँ महानगरभित्रै हेर्नुहोस् त, लाजको मर्दो होइन। कसैसँग त्यो संवेदनशीलता छ? कसैले वक्तव्य निकाल्यो? एउटा सार्वभौम सत्ता सम्पन्न नागरिक हेर्नुहोस्, मोटरसाइकल लिएर सडकमा खस्यो, दिउँसै खस्यो, तर त्यो बारेमा कुनै दलले कुरा उठायो, संसदमा कुरा उठ्यो भन्दा दलहरू अहिले गैर जिम्मेवार छन्। दलहरू खालि सत्तामुखी भएका छन्, दलहरू खालि कमाउ धन्दामा लागेका छन्। त्यसकारण यो इतिहास अब रोकेर प्रचण्डले, उनी त जनयुद्धका नायक हुन् नि त, जनयुद्धका त कमान्डर हुन् नि। फेरि अस्ति मात्रै देवेन्द्र पराजुलीले के भन्नुभयो भने हामी माओवादी पनि हो, देवेन्द्र पौडेलजीले हामी त माओवादी पनि हो है पखलास भन्नुभयो नि त एमाले काङ्ग्रेसलाई।
देवेन्द्र पौडेल।
देवेन्द्र पौडेलजी तपाईँ माओवादी नै हो अरे, देशका लागि के गर्नुभयो? अब त्यो बहस चाहिँ चल्दैन। तपाईँको जनयुद्धले देशलाई के दियो, यो प्रश्न जनताले गर्छन् कि गर्दैन? त्यस कारण के छ भने अझै पनि प्रचण्ड सत्तामा भएको कारणले, अझै पनि प्रधानमन्त्री प्रचण्ड शक्तिशाली भएका कारणले, अहिले अल्पमतमा सरकार परिसकेको छैन, त्यो त विश्वासको मत पाएनन् भने अनि प्रचण्डले राजीनामा दिनुपर्छ, त्यो त छँदैछ। तर अहिले उनलाई अल्पमत भनेर काम गर्नलाई प्रचण्डलाई कुनै धाराले, कुनै ताकतले रोक्न सक्दैन।
तर काम गर्ने ठाउँमा जाँदा त प्रचण्ड कसरी हुन्छ शक्ति जोगाउने, कसरी हुन्छ उथलो उथलो गर्ने लागेका छैन। अहिले सरकारको नैतिकताको आधारमा दिन्थ्यो नि राजीनामा, खोइ दिएन नि।
होइन, प्रचण्डले राजीनामा गर्दै गर्दैनन्। प्रचण्ड र राजीनामाको भेटघाटै हुँदैन। यसमा अदालतले या कुनै अर्को राष्ट्रपति निकायले या अर्को कुनै असंवैधानिक कदमले प्रचण्डलाई निशस्त्र गर्न सक्छ। तर अहिले के छ भने सबै सेना प्रहरी सबै प्रयोग गर्ने, सबै परिचालन गर्ने र देशमा सङ्कटकालको घोषणा गराउन सक्ने शक्ति फेरि पनि प्रचण्डसँगै छ। त्यसकारण हामी प्रचण्डलाई के भन्छौँ भने दलसँग खुट्टा टेक्नुहोस्, देश र न्यायका नाममा न्याय गर्नुहोस्, अगाडि बढ्नुहोस्। गो अहेड मिस्टर प्रचण्ड भन्ने हो हामीले अहिले।
अब प्रचण्ड र राजाको कनेक्सनका कुरा पनि गरिरहेछन्, तपाईँले पनि बढी गर्नुहुन्छ, पाँच बुँदेका कुरा गर्नुहुन्छ। प्रचण्डले त्यो लाइनमा गएर सफल हुने आधार के के छ?
होइन, त्यो त यस्तो छ नि, अगाडि सम्झौता भएकै हो, त्यो सम्झौतामा इमान्दारिता प्रदर्शन गरौँ भनेर उनले त्यो सम्झौता खोलिदियो भने नि दलहरूले नाइ भन्न सक्ने अवस्था रहन्न, जनता उनको पछि लाग्छ, देशको अभिभावक शक्ति राज संस्थाले उनलाई बोक्छ नि प्रचण्डलाई। भन्दा ए बाबा हिजो त राज संस्थासँग घात गरेकै हो त दलहरूले, त्यो घात गरेको कुरा खुल्ला गरेर देशप्रति जिम्मेवार किन नबन्ने त भन्दा यो अन्तिम अवसर छ कि। र यसले के छ भने प्रचण्डलाई पनि जोगाउँछ, देशलाई पनि जोगाउँछ र द्वन्द्व हुने परिस्थितिबाट देशलाई पनि जोगाउँछ। यो चाहिँ सबै विन विन कदम हो कि। त्यसकारण यो विन विन कदमको हामीले अपेक्षा गरेका छौँ। त्यसकारण हामी के भनिराखेका छौँ भने प्रचण्ड र राजाका बिचमा कुनै मध्यरातमा फेरि सम्झौता हुन सक्छ र त्यो हामी छिट्टै बाहिर ल्याउनेछ।
त्यो कुरो काङ्ग्रेस एमाले बुझ्नुपर्ने स्थिति हुन्छ हुँदैन? देश बनाउने कुरामा, संविधान संशोधन गर्ने कुरा।
होइन, ए बाबा देश बनाउने कुरा र सही कदममा राजसँग भएको सम्झौतामा त एमाले काङ्ग्रेसको पनि सहभागिता थियो नि त, तिनीहरूले त्यसलाई निषेध गर्न सक्छन् त? छलछाम सधैँ चल्छ त, धोका सधैँ चल्छ त, चल्दैन नि। बाबुराम भट्टराईले नै भने नि प्रचण्डले पटक पटक धोका दिएका थिए, यसपल्ट प्रचण्डले आफै धोका खाए भनेर त उनकै सहयात्री बाबुराम भट्टराईले, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले त्यसै बोलेका छैनन्। त्यसकारण अब के छ भन्दाखेरि प्रचण्ड सच्चिनुपर्छ, प्रचण्ड 1 2 3 सच्चिनुपर्छ। अब उनका वरिपरिका मान्छेहरू पनि सबै कोही मेयर भइसके, कोही सल्लाहकार भइसके, भाइ राष्ट्रिय सभाको सभामुख भइसके भनेर भन्दा अब लोभ लालच गर्ने अवस्थामा प्रचण्ड रहनुहुन्न। प्रचण्डले चाहिँ अब सही निर्णय गर्नुपर्छ र देशलाई निकास दिनुपर्छ। यदि त्यो गर्न सकेनन् भने प्रचण्ड देशभित्र बस्न नसक्ने अवस्था आउन सक्छ। त्यसकारण हामी प्रचण्डलाई के भन्छौँ भने निर्मम भएर देशका माथि न्याय गर्नुहोस्। अब दलप्रति उदार या आफ्नो सरकारप्रति उदार नबन्नुहोस्, जनताप्रति उदार बन्नुहोस् भनेर हामी आग्रह गर्छौँ प्रचण्डलाई।
तर अब प्रचण्डको आग्रह त्यो कुरा छँदैछ। अब यो एक महिनाको विश्वासको मतको कुरा, देशी विदेशी शक्तिका कुरा, काङ्ग्रेस एमाले खेल्ने भूमिकाका कुरा, काङ्ग्रेस एमाले अहिले बिचमा ओलीको खेल हो यो अथवा मध्यरातमा देउवाका जोडी गएर त्यहाँबाट खेल खेलियो, देशी विदेशी शक्ति पनि कुन कुन देशले खेल्दै खोज्दैछन्, अथवा देउवा ओलीकै आफ्नो मनस्थितिले यो अवस्था ल्याए त यो तत्काल यति बेला गर्नु किन त भन्ने प्रश्न छ नि त खासमा।
हेर्नुहोस्, म तपाईँलाई के भन्छु त, मेजर प्रश्न देउवा पत्नी आर्जु देउवालाई कारवाही हुने भएपछि यो गठबन्धन बन्यो के भनेपछि यदि उनीहरूलाई कारवाही हुँदैन भनेर प्रचण्डले आश्वस्त गरिदिए, गिरिबन्धुमा पनि कारवाही हुँदैन भनेर प्रचण्डले आश्वस्त गरिदियो भने फेरि पनि प्रचण्डले राष्ट्रिय सहमति निर्माण गर्न सक्छन्।
होइन, गिरिबन्धुको
तर त्यो बाटोमा प्रचण्डलाई जाने छुट छैन। अब प्रचण्डले चाहिँ के छ भने सही निर्णय के हो भन्दा प्रचण्ड भ्रष्टाचार विरोधी त हुन् नि त, भन्दा प्रचण्ड प्रधानमन्त्री भएको के भ्रष्टाचारलाई संस्थागत गर्नलाई हो होइन भने त्यो सन्देश दिनका लागि प्रचण्ड अब अगाडि संविधान सम्मत ढङ्गबाट अब अगाडि बढ्नुपर्छ र संविधानमा भएका छिद्रहरूको प्रयोग प्रचण्डले गर्न सक्छन्। र प्रचण्डले के छ भने अगाडि राजालाई निषेध गरे हो नि त, अब राजालाई स्वागत गर्दाखेरि त नयाँ परिस्थिति जन्मन सक्छ। त्यो परिस्थिति जन्माउनका लागि प्रचण्डले एउटा माहिर खेलाडी भएको हुनाले त्यो सही निर्णय गर्छन् र मध्यरातमा काङ्ग्रेस एमालेलाई अप्रिय लागे पनि देशलाई प्रिय लाग्ने निर्णय अब हुँदैछ, हामीले त्यो बुझेका छौँ।
अन्त्यमा भनिदिनुहोस् त्यसपछि प्रचण्डले गर्ने अबको भूमिका, देउवाहरूले सोच्नुपर्ने कुरा र जनताले सचेत हुने कुरा के के छ?
हेर्नुहोस्, जनता सजग छ, जनता इमान्दार छ, सेना हाई अलर्टमा बसेको छ। यहाँ द्वन्द्व हुने र अप्रिय निर्णय हुने, दलहरूका बिचमा लडाइँ हुने परिस्थिति आयो भने त्यसलाई रोक्नका लागि ब्यारेकबाट सेना निस्कन्छ, सेना त्यसमा तयारी अवस्थामा बसेको छ। जनता खबरदारी गर्नका लागि चुक्कुल खोलेर सडकमा आउने तयारी गरिराखेको छ। र यो अवस्थामा, यो अवसरमा प्रचण्डले पनि के छ भने आफूलाई जोगाउनका लागि, त्यो इतिहास जोगाउनका लागि प्रचण्डले पनि राजासँग भएको सहमति खोले र द्वन्द्व बिनाको शान्तिपूर्ण अवतरण निकालेर प्रचण्ड अगाडि बढ्यो भने प्रचण्डलाई 5 वर्ष शासन गर्नलाई कसैले पनि रोक्न सक्दैन। त्यो सद्बुद्धि प्रचण्डलाई पशुपतिनाथले दिउन्, हामी पनि शुभकामना दिन्छौँ। र हामी पनि के भन्छौँ भने यो संविधानले, यो प्रणालीले अब देशलाई निकास दिँदैन भने त्यो कुरा टुडी खेलमा गएर भन्नुहोस् प्रचण्ड, र राजाको साथ लिनुहोस्, जनताको साथ लिनुहोस्, तपाईँ सबल बन्नुहुनेछ, हाम्रो शुभकामना छ। र विश्वासको मत लिने जुन 30 दिन छ नि, 30औं दिन प्रचण्डले विश्वासको मत पाउन सक्छन्, त्यो पाउन हाम्रो शुभकामना छ। किन त्यसले देशलाई नपाए देउबा भन्छन्, तर त्यसले के छ भने यहाँ एउटा ठुलो लडाइँ हुन सक्छ।
नपाएदेखि देउबा भन्छन्।
प्रचण्डले त भनेकै छन् नि, र प्रचण्डका पार्टीका केन्द्रीय पदाधिकारीहरूले भनिराखेका छन् हाम्रो पार्टीलाई निषेध गर्ने प्रयत्न भयो भने हामी त्यसको प्रतिकारमा ओर्लिन्छौँ भनेर भनिराखेको छ। अन्त त्यो द्वन्द्व गराउने कि शान्तिपूर्ण अवतरण गराउने राजनीतिलाई, त्यो त फेरि पनि प्रचण्ड एउटा खेलाडी हुन्। उनलाई हामी के भन्छौँ भने एउटा असल खेल खेल्नुहोस् जो देशप्रति इमान्दार बन्नुहोस्, एउटा असल खेल खेल्नुहोस्, वरिपरिका राजनीतिक पार्टीलाई पनि राष्ट्रिय सहमतिको बाटोमा लिएर आउनुहोस्, त्यसपछि त उनी सफल हुन्छ नि। सधैँ धोकाको राजनीति चाहिँ चल्दैन है प्रचण्डजी भनेर हामी आजको दिनमा यो लोकप्रिय मिडिया मार्फत प्रचण्डको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ।
हस्, धन्यवाद सुन्दा, thank you.
नमस्कार, धन्यवाद।